हेलो एभ्रिवान, यहाँहरूलाई सेवारो नमस्कार अनि स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा तपाईहरुलाई फेरि पनि। अनि आज चाहिँ दिउँसो चाहिँ एकदमै धेरै काम थियो, एकदमै धेरै काम, यति धेरै काम थियो कि अब त्यो भनेर साध्यै छैन हैन। फर्स्टमा चाहिँ ब्याङ्क गयौँ अनि ब्याङ्क गएर ब्याङ्कदेखि फर्केर चाहिँ घरमा नआइकन फेरि बजार गयौँ। बजारमा यति धेरै लेन्दी भयो, यति धेरै मेरो दुईटा अस्ति बनाउन लगाएको कपडाहरू थियो, तिनीहरू नमिलेर अनि फेरि बनाउन लगाएको होइन। कति धेरै टाइम लगाइदिएको नि प्रभु, कति धेरै होइन। तैपनि तर पनि अब भन्दाखेरि चाहिँ मान्ने खालको हुनुहुन्छ नि त, अनि त्यही भएर म चाहिँ त्यहीँनिर जान्छु। अनि जस्तो भए पनि गरिदिनुहुन्छ, गर्न चाहिँ पर्खिन्छु, म चाहिँ एकदमै धेरै पर्खिन्छु। आज पनि लगभग 3 घन्टा जति नै पर्खाइ भयो। अनि पर्खाइ यति धेरै लामो भयो, भदैनीसँग गएको ऊ त 2-3 पटक त्यो बस्दा बस्दा पटाइ लागेर 2-3 पटक कता कता हिँडेर आउने त्यस्तो भएको के उसलाई धेरै त्यो बस्दा बस्दा। अनि त्यसपछि बल्ल बल्ल बनाइसकेर अनि चाहिँ के भन्छ हामीले उखुको जुस खाएर घरमा पनि लिएर हामी घर फर्क्यौँ। अनि जति पनि मेरो साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ मेरो भिडियो मन पराइदिइरहनु भएको छ, thank you so much. अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला, हेरिदिनुहोस् होला। अनि सबैले अब एकअर्कालाई साथ सपोर्ट त गर्ने हो नि। हुन त मेरो यो भिडियो बनाउनुको त्यस्तो धेरै खतरा तरिकाको त्यो उयो नै छैन। मैले चाहिँ पछि फर्केर हेर्दाखेरि चाहिँ के के गरेको छु अनि के के चाहिँ गर्न बाँकी छ र मेरो चाहिँ जति पनि सन्ततिहरू हुन्छन् मेरा आफ्नो आफन्तहरू, मेरो बालबच्चाहरूले चाहिँ पछि ए यस्तो रहेछ, यस्तो गरेको रहेछ भनेर चाहिँ देखोस् भनेर भन्नको लागि पनि हो। अनि मेमोरीहरू चाहिँ कलेक्ट गरिराखेको छु। अब आफ्नो हुन्छ नि, यसरी भिडियो बनाएर राख्यो भने चाहिँ पछिबाट चाहिँ ग्यालेरी जस्तै भनौँ न अब बस्छ होइन। अनि त्यसपछि चाहिँ पछि फर्केर हेर्दाखेरि ए यो समयमा यो गरेको रहेछु, यो समयमा यो गरेको रहेछु भनेर चाहिँ रिमाइन्ड हुन्छ नि त। अनि त्यो सम्झना स्वरूप बनाउँदैछु म चाहिँ भिडियो। त्यस्तो धेरै मोटिभहरू त्यस्तो धेरै खत्रै अब गर्छु म पपुलरै हुन्छु भन्ने पनि होइन, तर पनि जति पनि मेरो साथीहरू चाहिँ जोडिनु भएको छ तपाईँहरूले चाहिँ मलाई असाध्यै माया गर्नुभएको छ, thank you so much भन्न चाहन्छु। फेरि पनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा रूपाज भ्लगमा। र यसरी नै एक अर्का चाहिँ साथ सपोर्ट गर्दै जाउँला भनेर चाहिँ भन्न चाहन्छु। भन्दै आज दिउँसो के के गरेँ थोरै थोरै क्लिपहरू छ, मैले कति ठाउँहरू त मैले सुटै गर्न पाइनँ छु, एकदमै ह्याक्टिक जस्तो भयो के, एकदमै धेरै अब सर्टेन टाइममा सक्नुपर्ने कामहरू थियो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सुटहरू गर्न पनि पाइनँ। सो के के गरेको छु त्यो तपाईँहरूलाई देखाउँछु है त।
घर आयो कि गएको ल।
बाई। कति कालो देखेको, कालो देखेको तपाईँलाई कति कालो देखेको।
यो एउटा उयो हो, यो डोरी चाहिँ के को लागि भने सिरकको खोलको लागि।
भाडा चस्मा दियो, चस्मा अघि उयो बिगारिहाल्छ, गाडी दियो, गाडी एक वर्ष नभई बिगारिहाल्छ, चप्पल दियो, चप्पल यताउता फालेर हराइहाल्छ।
आज क्याबिन र म चाहिँ के भन्छ बजार आएको अघि ब्याङ्कको कामहरू सकेर अनि त्यसपछि आएको।
कस्तो कालो देखेको। मलाई पनि ब्याङ्क बनाउँदा होइन, ब्याङ्क एकाउन्ट बनाउँदा दुईवटा ब्याङ्क।
मेजरमेन्ट गर्ने त्यो इन्ची टेप थियो, कहाँ गयो गयो क्या, अनि यहाँबाट के उयो गरेर
तपाईँलाई थाहा छ, तपाईँले ब्याङ्क एकाउन्ट बनाउँदा एटलिस्ट दुईवटा ब्याङ्कहरूमा तपाईँको ब्याङ्क एकाउन्ट बनाउनु अरे। इन केस केही ह्यापन भयो भने एउटा ब्याङ्क एकाउन्टमा तपाईँलाई लस हुँदैन अरे।
के को ह्यापन।
मतलब ब्याङ्क तपाईँलाई म यो मान्छेले भनेको सुना।
दुईजना चाहिँ बजार आएको, बजार भन्दा पनि के भन्छ ब्याङ्कमा गएर सबै आमामामा आज पनि कम्तै भिड होइन ब्याङ्कको कामहरू सबै सकेर अनि त्यसपछि चाहिँ फेरि बिहान चाहिँ टाउको दुखेर कस्तो भएको थियो, अनि अहिले चाहिँ अलिकति खाना खाएपछि चाहिँ आराम मिल्यो।
Bank is always busy.
उयो खान्छस्? ए यो भाइहरूले त थोरै दिन्छ।
No, no, no. I want to eat lemon tea. I want lemon juice.
यो भाइहरूले त थोरै दिन्छ।
Is there lemon juice? Lemon what?
अनि सबै सकेर अहिले यसको जुत्ता किनेर अनि जुत्ता पुरानो भयो अरे भनेर चाहिँ स्कुल नगएको अरे आज होइन। अनि त्यसपछि
I didn't have any other because the school has already been moved up to A.
हजुर बाइबलको बारेमा सुसमाचार बाँड्दै हिँडेको अरे, सुनिदिनु भनेर भन्नुहुन्छ। आफ्नो काम कति हुन्छ, अनि जहिले त्यस्तै हुन्छ के काम चाहिँ।
Next time when I have to go to my village again, I will not be. I will try not to be absent.
अस्ति एकचोटि चाहिँ चर्चमा जानु भनेर भन्दै थियो, अब कहाँ जानु चर्चमा, कहिल्यै त गइएको छैन, अन्त कुनै बेला गइहाल।
I have not gone to church, but I know what a church looks like from rooms.
अनि हामी चाहिँ अहिले फेरि अब सिराको खोल किन्नुपर्ने छ, सिराको खोल किन्न जाँदै गरेको।
Many people are watching us. Why? Why, Fufu? Fufu, why are people
यताबाट स्टेरिङ,
staring? Stalking, not stalking, but staring.
के स्ट्रायरिङ भनेको चाहिँ
No, staring, staring. Like they're just
main बजार है खासमा चाहिँ, यो चाहिँ अति नै मेन बजार हो।
so hot
यहाँनिर चाहिँ सबै तर दोकानीहरू पनि यस्तो अल्छी लाग्दो भएर चाहिँ बसिराखेको हुन्छ सबैजना हो।
because of the heat.
कति यस्तो मेन बजारमा त केही छैन, बजारै छैन।
तर अस्ति एउटा न्युजमा आउँदै थियो, धेरै जस्तो गर्मी, साह्रै गर्मी हुने भनेको नेपालको तराईदेखि अलिक इलाम कुन कुन ठाउँसम्म, अनि त्यहाँदेखि अरू सबै इन्डियाको सब रातो न रातो भनेको चाहिँ एक्सट्रिम एक्सट्रिम हट वेदर हुने
आज चाहिँ दमक बजार चाहिँ घुम्दैछौँ है। फुपू भदैनी चाहिँ यो मेन बजार हो। यहाँनिर चाहिँ वाटरफल पनि हुन्छ, तर खै आजभोलि त किन नगरेको। यहाँ यस्तो छ,
But the water is too dirty.
यस्तो छ, यस्तो छ, यस्तो छ है। तपाईँहरू पनि दमक बजार घुम्न सक्नुहुन्छ है।
त्यहाँ पनि पाहाडको फुल रहेछ, अलिअलि फुलेको।
त्यो दमकको पुरानो कपडा स्टोर है। यहाँनिर चाहिँ थानको कपडाहरू पाउँछ, गणेश स्टोर भन्छ। हामी चाहिँ यहीँनिर आउँछौँ। देखाउनु न,
मामा गएन,
होइन यहाँ मेजरमेन्ट कहाँ छ देखाउनु न, म हेर्छु, मन परिहाल्यो भने लगिहाल्छु, नत्र भएदेखि।
फुपूको फोन कति तातेको हो?
मामा गएन, पैसा पुगेन। आउने फल भरे जानु नि, पैसा पुगेन अरे। बाइकको चाबी उसलाई यता राखिदिएको, बोकिराख्नु।
Huh? Where did you go? Yeah.
यिनीहरू हो,
राम्रै हेरौँ न सुन्दरहरू।
यिनीहरू नै हो
यता आउनु।
भाइ, यिनीहरू नै हो। लु गयो।
सबैको भाउ बढेको छ हौ फुपू।
देखाउनु त ट्याक्कसँग। सादा कति, बुट्टे कति? बुट्टे यति नै।
हम पचलिए सब जाकर।
ओरिजिनल होइन
यो कपडा चाहिँ तपाईँले कति लाग्यो भने 3 मिटर एक पले के लाग्यो भने अर्को सानो हो, एकदम प्योर सुती।
यो राम्रै हो नि त,
3 मिटर एक पाउको दर लाग्यो। कतिवटा हो?
एउटा
लुगा बनाएको फेरि नमिलेर फेरि यहाँ बनाउन आएको छौँ हामी दुईजना चाहिँ। दिक्क लागेर पर्खिराखेको छौँ, दिक्क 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 पर्खिराखेको छौँ। बनाएको त्यो अलिकति लामोको लामै भएछ। अनि त्यसपछि क्याटिनलाई चाहिँ दिक्क वाक्क प्याक्क भएर पनि कस्तो भइसक्यो छैन।
म एकछिन फेरि घुमेर आउँछु ल।
अहिलेसम्म 2 घन्टा भइसक्यो हामी बसेको यहाँनिर, छैन, हुँदैन, अब जानुपर्छ। हामी चाहिँ उखुको जुस खानु आएको क्याटिन र म चाहिँ। गर्मीले आमामा। अलिक राम्रो ठुल्ठुलोहरू लगाइदिनु न, ढ्याङ ढ्याङ अनि हुन्छ।
होइन। खै एउटा अम्ला कहाँ गयो?
क्याटिन र म चाहिँ यहाँनिर उखुको जुस खाँदैछौँ है।
खै एउटा अम्ला कहाँ गयो? एउटा छैन।
ए अम्ला छैन?
मैले त यत्रो वर्ष पनि नहेरेको रहेछु।
उखुहरू चाहिँ यस्तो हुन्छ। गर्मीमा चाहिँ उखुको जुस खानु है सबैजनाले, एकदमै हेल्थ वाइज पनि राम्रो हो अनि एकदमै राम्रो हुन्छ। यो मेसिन बिग्रेछ अनि भैयाले हातैमा बनाइरहेको छ। घरमा पनि दुई चाहिँ यस्तो छ। क्याटिनले यो खाएको मानेकै थिएन के, मानेकै थिएन यो केटी। यसरी बनाउँछ।